दर्शकबिन पत्याउनुहुन्छ, उहाँको श्रीमतीले यस्तरी धोका दियो कि जहाँ एलिसा थापा फरार भइसकेपछिको उहाँ श्रीमान पीडामा भएपछि उहाँ श्रीमतीको खोजीमा आउनुभएको छ। नमस्ते भाइ,
नमस्ते नमस्ते हजुर।
हजुरको नाम?
राम थापा।
राम थापा। के भएको अरे?
अब यस्तो सर, अब म बिहानै उठेर काममा जाने, अब खासै त्यस्तो झै झगडा त हुन्थेन। मैले कहिलेकाहीँ अब उसले घरमा के रक्सी नखाऊ अब भनेर भन्थेँ, अनि म के बाहिरबाट एक दुई अलिअलि खाएर आउँछु अब भनेर त्यस्तै कुरा त्यस्तै त्यस्तै कुरामा हो। मलाई खासै यस्तो थाहा पनि छैन, त्यो अघि तपाईँले फोन हान्दा हान्दा मैले के थाहै पाएन, यो चलाएको पनि छैन। अहिले यसैको लागि पत्ता लगाउनको लागि चलाएको हजुर।
त्यो भएर मिडियामा खोज्नु भएको, प्रहरी पनि खोज्नु भएको छ?
प्रहरीमा यो पोखराको रामबजार अनि जिपर्के सिपर्के सबैमा पुगिसकेको छ।
नमस्ते, म देवेन्द्र लिम्बू। यो भिडियो एकछिन अन्तिम समय हेरी सेयर गर्नुहोला। उहाँ एकदम श्रीमतीको खोजी हुनुहुन्छ। अनि के हो तपाईँको श्रीमतीको नाम?
एलिसा थापा।
कहाँ हो माइत चाहिँ?
उसको माइत चाहिँ मेरो घरबाट लगभग गाडीमा जाँदाखेरि 1000 भाडा लाग्छ, नाखा भन्छ, नाखा।
तपाईँको घर चाहिँ कहाँ हो?
उतै पश्चिमतिरै हो सर। अब उतातिर म घर गएँ कि कहाँ गयो, मेरो घर चाहिँ हाम्रो रुकुममा नजिक नजिकै जस्तो हो। अब ऊ घरतिर कतै पनि छैन अरे, सब सोधपुछ गरेको। अब
ए, अब तपाईँको श्रीमती एलिसा थापालाई के भन्न चाहनुहुन्छ भन्नु त यो हाम्रो मिडिया मार्फत?
के गयो, जानलाई गयो, अब राम्रोसँग आओस्। अब मैले त्यस्तो नराम्रो केही भनेको पनि थिएन। अब ऊ लट्टै उठेर हिँड्थ्यो। मैले अब बिहानमा कहिलेकाहीँ अब ल यो पैसा तिम्रो लागि राख भनेको छोडिदिनु बाबु सानै भन्छ भनेर भन्थ्यो, त्यति राम्रोसँगले बोल्थेन एकै दिनपछि। अनि त्यस्तै कुरामा अनि अब नयाँ एक्लै बस्दा यताउता भन्ने कुराहरू गर्थ्यो मलाई। अनि मैले खासै केही भन्थेन, आफै निस्केर हिँड्यो।
ए, केही गल्ती तपाईँले पनि गर्नुभएको थियो कि कुट्नुभयो, पिट्नुभयो अथवा घरेलु हिंसा गर्नुभयो कि?
घरमा त्यस्तो झगडा भनेर अलिअलि हुन्थ्यो, मैले ऊ बोल्दै नबोल्ने, मैले चाहिँ भनिदिन्थेँ
अब गल्ती त तपाईँको पनि थियो होला नि त, त्यो भएर त निस्केको होला नि त।
हजुर। अब अलिअलि मैले पटङ पुटङ गरिदिन्थेँ के अरे, अनि एक दुई त्यस्तो नगर है भनेर अब चित्त नबुझेको कुरामा सानो सानो कुरामा अब गरेर अब हिँड्यो।
कहाँदेखि चाहिँ तपाईँको श्रीमती हराएको त?
अब पोखराबाट हराएको हजुर, पोखराबाट
ए, पोखराबाट हराएको।
हजुर।
बच्चा बच्ची थियो कि थिएन?
उता तुलसीपुर एउटा छोरा छ, हिजो भर्खर 1 वर्ष पुग्यो हजुर।
बच्चा चाहिँ कहाँ छ त?
बच्चा पनि उसले नै बोकेर गएछ,
ए, के हो बच्चाको नाम चाहिँ?
समीर थापा हो
समीर थापा।
हजुर। अब के अरे कहाँ गएछ, अब राम्रैसँग आओस्। अब त्यस्तो नराम्रो मैले त्यति भाँडे बुढाबुढीको झगडामा हानाहान गरेर त मिलेर बस्छन्, तिमीलाई अब सानो सानो कुरामा नि सबै भन्ने, दिदीहरूलाई नि यस्तो यस्तो भन्छ भन्ने कुरा गर्ने रहेछ। अनि त्यसलाई चाहिँ अब छिटो पत्ता लगायो भने अब म राम्रै भयो भने अब राम्रैसँग राखौँ न, अब के गर्छ कहाँ गर्छ, साथीकोतिर गएको भएर ठिकै हुन्छ। त्यो अब मैले अब अहिलेसम्म थाहा पाएको थिएन के अरे, अब त्यस्तो अरू केटाहरूसँग बोल्छ कि यताउता भनेर सबै मैले मोबाइल पनि हेर्थेँ, मलाई त्यस्तो देखिनँ। ऊ चाहिँ अब दिनभरि म काममा जाने बेलामा अब के के गरेर बस्छ फोनमा मात्रै अलिक बढी बोल्थ्यो भनेर भन्छ यताको हामीले छिमेकीहरूले पनि।
अलिअलि कुटपिट चाहिँ गर्नुभएको श्रीमतीलाई?
त्यो धेरै पहिला हो, एक दिन लगेर चाहिँ यस्तै पराङ पुराङ गरेको, त्यस्तै कुद्ने भनेर के अरे दामी बस्ने गरेर हानेको नि अलिअलि तर्साएको मात्रै हो।
श्रीमती हराउनु अथवा फरार हुनुभन्दा अगाडि चाहिँ कुटपिट गरेको हो कि होइन?
त्योभन्दा अगाडि गरेको थिएन सर, अलिक पहिल्यैको लगभग 10-15 दिनको कुरा हो कि पछिको।
ए, 15 दिनपछि पनि त रिस मरेको थिएन होला, त्यो भएर कहीँ गएर बस्यो कि?
अब यता पोखरातिर छैन हजुर। अब पोखरातिर भए उहाँ लोकेसन ट्र्याक गरेर हेर्दा पनि अब उहाँ तुलसीपुरको देखाएको छ भनेर भन्नुभयो। सुरुमा जाने बेलामा चाहिँ यहाँ घरबाट 10:30 बजे बिहान निस्केर पृथ्वी चोक गएर मोबाइल अफ गरेछ। त्यसपछि त्यहाँबाट कता गयो थाहै छैन।
ए, अब श्रीमती घरमा हुँदा र नहुँदाको पीडा कतिको तपाईँलाई भइरहेछ?
अब भइरहेको छ नि, अब बच्चाको माया लाग्छ। अब श्रीमती हो, मैले राम्रोसँग सकेसम्म राम्रोसँग राखेको थिएँ। अब ऊ अब के गरेर हिँड्यो हिँड्यो हजुर। म नि यस्तै बालकिटीको काम गर्छु यहाँ, अब यहाँ कोठा नजिकै थियो त्यतिखेर चाहिँ भनौँ जाने यताउता गर्दाखेरि अब त्यो के भएर गयो, अब ऊ आफै जान्छ।
10-15 दिन अगाडि यसो दिनुभएको रहेछ दनक, अब अलिक दरै दिनुभयो होला दनक पनि फेरि।
पिटेको छैन हजुर, त्यसरी हानेकै छैन।
अहिले त 10-15 दिन अघि अस्ति चाहिँ मर्मत अलिअलि गऱ्यो भनेर भनिराख्नु भएको थियो त अघि चाहिँ।
अनि त्यसरी चाहिँ गरेको छैन भन्न खोजेको, पिट्ने दामै बस्ने गरेर हानेको छैन। अलिअलि पराङ पुरुङ चाहिँ गरेको। अब त्यही रिस मोडेको थिएन कि के भयो, म बेलुका आउने बेला घरमा।
रिसको झगमा गालासाला चाहिँ पड्काइदिनु भयो, बास कुरा त्यति नै त हो होइन?
हजुर, अब
तपाईँको श्रीमती आएर मलाई डह्रो कुट्यो, मलाई खुन छाट्ने कुट्यो भनेर मलाई भन्यो भने त के भन्नुपर्ने फेरि? साँच्चै नै तपाईँले कुट्नु भएको थियो भने त फेरि
त्यसरी कुटेकै छैन, अब ऊ आफै आओस्, म पनि आउँछु। अब कहाँ आउँछ, अब म आएर त्योसँग कुरा गर्छु अनि सबै।
बेद त छ नि होइन?
हजुर, बेदर्ता बनाएको छैन, यही महिना काम गरेर अनि बनाउँदा तिम्रो नागरिकता नि बनाएको छैन।
बेद त
अब बाबुको जन्म दर्ता, तिम्रो के बिहा दर्ता, नागरिकता निकालेर आउँदा है भने त्यस्तो र मजाले सम्झाएर राखेको मान्छे अब कसैको कुरा सुनेर गयो कि अब आफ्नै मनले म जान्छु भनेर हिँडेँ कि अब कहाँ हिँडेँ हिँड्यो। अहिले अब म यही कोठामा जति दिन भयो हरायो त्यति दिन भयो, खाना पनि राम्रोसँग खाएको छैन, कहिले कहाँ कहिले कहाँ पुगेको छु। अब आज चाहिँ काम गरौँ कि भनेर काम गरेको।
होइन। अब बच्चा भएपछि त बिहे त सरह हो कि। अब बच्चा भएपछि तपाईँको जिन्दगी चल्नुपर्ने हुन्छ, घरबार चल्नुपर्ने हुन्छ होइन?
हजुर,
बेदता भनेको एउटा प्रक्रिया हो। भोलि तपाईँले अन्याय गर्नुभयो बच्चा बच्चीले भने उनीहरूको हक अधिकार माग्ने एउटा दायित्व हुन्छ नेपाल सरकारको कानुन अनुसार चाहिँ। अब सबै मान्छे राम्रो हुन्छ भन्ने हुँदैन नि त। अब बेदता हुँदाखेरि चाहिँ श्रीमानले अलिकति गद्दार गर्यो भने पनि श्रीमानको चाहिँ अंशबन्डाहरू खाने हो कानुन हिसाबमा चाहिँ। तर आफू राम्रो भइसकेपछि सबै राम्रो हुन्छ त्यो हो। तर त्यो कारणले तपाईँको बच्चा भइसकेपछि तपाईँको एक खालको व्यवहारिक भइसकेको। तपाईँको श्रीमतीले के सोचेको थियो होला? श्रीमतीको नाम के भन्नुभयो?
एलिसा थापा।
एलिसा थापा बहिनी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ सम्पर्कमा आइदिनु होला। भाइले खोजिरहेको छ, किन भन्दाखेरि यो भिडियो सबैले सेयर गरिदिनु होला। एलिसा थापाको साथीभाइहरूले यो भिडियो हेर्नुहुन्छ भने तपाईँले नै फोन गरिदिनु होला। यहाँ मेरो भिडियो स्क्रिनमा नम्बर छ, के कसो गर्दाखेरि मिल्छ र के कसो गर्दा मिल्दैन भनेर कुराकानी गरौँला।
हजुर,
फोन स्विच अफ गरेर भागेर त लुकेर त समस्याको समाधान हुँदैन, फोन लाग्दैन।
फोनै स्विच अफ भएछ राति, अब 12-1 बजीतिर खोल्ने अनि के चलाउने, दिनभरि स्विच अफ छ फोन फेरि।
हुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ लु भन्नुहोस् त अन्तमा लु।
म नराम्रो भन्थेन, अब आउनु पऱ्यो, आएपछि अब कहाँ गएको के गएको त्यतिखेर अब थाहा होला, अब पत्ता लगाइदिनु पऱ्यो। हजुर।
ए ल हुन्छ ल है, यति नै तपाईँको कुरा राखेँ ल। तपाईँको श्रीमतीको फोटो पठाउनु लाएर खोज्नु पर्ने होला नि त होइन?
हजुर, फोटो हालिदिन्छु मोबाइलमा।
ल